मनमा शान्ति नभएकाले म आफैले के गर्नु थालेँ, शान्तिको खोजी गर्नु थालेँ होइन। अनि पाठ पूजामा जाने, मन्त्रतन्त्र गर्ने ठाउँतिर जाने है, धुपधुमार गर्ने ठाउँतिर जाने। अनि इन्द्रजालसम्म म पुगेको थिएँ त्यहाँनिर होइन। इन्द्रजालसम्म पुग्दाखेरि तन्त्र मन्त्र गर्दाखेरि मैले उसलाई सोधेँ कन्ट्याक्ट गरेर है, अब कसो गर्दा चाहिँ शान्ति पाउँछ, के तपाईँले मलाई शान्तिको बाटो देखाउन सक्नुहुन्छ भन्दाखेरि म त अब म आफै त यसको बन्धनमा परिसकेको छु, मेरो दुईजना नानीहरूले खाइसकेको छ, मेरो यो गुरुले है, यो इन्द्रजालले, अब म पनि यसको हातबाट बाँच्नु सक्दिनँ किनकि मलाई यसले बाँधिहालेको छ है, यस कारण तपाईँले यसमा हात नहाल्नुहोस् भनिकन इन्द्रजाल के देखाउने गुरुले भने। हामी चाहिँ कस्तो भेडा रहेछौँ भने एक समय बरालेकै भेडा रहेछौँ है। आज खाडलतिर गइरहेको अथवा झाडीमा अल्झिरहेको, जङ्गलको लहरामा अल्झिरहेको है, भिरबाट खस्दै गरेको भेडा जस्तै रहेछौँ हामी है। लथालिङ्गै जसको गोठाला छैन, आज हराएको भेडा जस्तो है, कसैले ब्वाँसाले लुट्दै गरेको होइन, कसैले आज दुश्मनले घिस्याउँदै गरेको, यस्तो अवस्थामा हामी के छ बरालिएको रहेछ। जब से मैंने प्रभु पाया मेरा जीवन बदल गया है। जब मैले प्रभु मसीहलाई ग्रहण गरेँ, अद्भुत प्रकारले मेरो जीवनमा एकदमै एउटा ठुलो बोझ हटेर गएको है, खसेर गएको जस्तो मलाई थाहा भयो। अनि आकाश र पृथ्वीमा म चाहिँ एउटा बादल जस्तो उड्दै गरेको मैले महसुस गरेँ है। त्यहाँदेखि साँच्चै नै यो मत्तीको पुस्तक 11 अध्याय 28 पद चाहिँ मेरो जीवनमा पुरा भयो। ए बोझले दबेको हो, म कहाँ हो, म तिमीलाई के छ विश्राम दिन्छु। साँच्चै मैले आत्मामा विश्राम पाएँ, साँच्चै मैले शान्ति पाएँ। त्यहाँदेखि मेरो संसारको नराम्रो खाने पिउने बानी, झगडा गर्ने बानी है, साथीहरूसँग फाइट अथवा एकदमै रिसारिस गर्ने बानी, सबै कुरो के भयो, सबै कुरो प्रभु येशू मसीहमा डिलिट भएर गए। त्यहाँ मेरो नयाँ जीवन सुरु भयो प्रभु येशू मसीहमा है। साँचो शान्ति पाएपछि है, खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ, अद्भुत प्रकारको शान्ति पाउन थालेँ। बजार गए पनि ठिकै छ, नगए पनि ठिकै छ, पैसा गोजीमा भए पनि ठिकै छ, नभए पनि ठिकै छ। यस प्रकारको स्वर्गीय शान्ति आनन्द मैले पाउन थालेँ है। बस चाहिँ ओह्रालोमा कुदेर आउँदै बस पनि छोरा पऱ्यो, हेर्नुहोस् है, 4 साढे 4 वर्ष छोरा पऱ्यो, भर्खर एलकेजी पढ्दै थियो। अनि पऱ्यो, त्यहाँबाट पछि ला अब छोरा चाहिँ बर्बाद भयो भनेर चाहिँ खबर आयो, यसरी बस पनि पऱ्यो भनेर। तर परमेश्वरको ठुलो दया भयो, बस मुनिबाट हामीले पछि नानी सबकुशल भेट्नु पायौँ। हाम्रो बाबुले चाहिँ के भनिरहेको थियो भने, मलाई चाहिँ प्रभुले स्वर्गदूत पठाएर मेरो हात चाहिँ एकदम बलियो गरी समातिदिनु भयो, अनि मेरो हात एकदम फलाम जस्तो बनाइदिनु भयो, अनि मलाई केही पनि भएन मम्मी भनेर उसको मम्मीलाई के छ त्यहाँ खबर गरिरहेको थियो होइन। बस मुनिबाट सबकुशल हाम्रो नानी राम्रै निस्किनु सक्यो। गवाई दिनुको लागि यहाँ मण्डली मिलिकन यहाँले थोरै अगुवाई गर्नुभएको कारणले हामी मण्डलीप्रति धन्यवादी छौँ अथवा परमेश्वरप्रति धन्यवादी छौँ। जस जसले हेर्नुहुन्छ यहाँहरूको लागि पनि हामी धन्यवादी छौँ। परमेश्वरले प्रशस्त आशिष दिएको हुन्। आउनुहोस् हामी परमेश्वरको पवित्र वचनबाट यशायाह पुस्तक 45 अध्याय 22 पदलाई हामी फर्स्ट सुरु पढ्नेछौँ। यहाँ लेखिएको छ पवित्र धर्मशास्त्र पवित्र बाइबलमा यशायाह 45 अध्यायको 22 पदलाई म पढ्दैछु दया गरी। हे पृथ्वी के दूर दूर के देश के रहने वालों, तुम मेरी ओर फिरो और उद्धार पाओ, क्योंकि मैं ही परमेश्वर हूँ और दूसरा कोई नहीं है। आज एक समय संसारमा म पनि आज प्रभुलाई पाउनुभन्दा पहिला अथवा प्रभु येशू मसीहलाई विश्वास गर्नुभन्दा पहिला मेरो जीवनमा टाढो टाढो है पृथ्वीको पल्लो छेउमा पुगिसकेको जीवन थियो है। आज संसारमा सबै प्रकारको रङ्गी चङ्गी खुवाइपिई हिँडाइ काम गराइ बसाइ धार्मिक कुरो आदत अथवा यो रीतिरिवाजहरू सबै थोक मेरो जीवनमा पूर्ण रूपमा थियो नै थियो। तर पनि मेरो जीवनमा चाहिँ साँचो शान्ति, साँचो उद्धार, साँचो मुक्ति थिएन। तर पनि मेरो आफन्त प्यारेन्ट्सहरू है अथवा गार्जेनहरू भनौँ, मेरो बाजे बोजूहरू, मेरो बाबा मम्मीहरू चाहिँ एउटा अलिकति सभ्यताको घरानाकै भएको कारणले अथवा धार्मिक आस्था, धार्मिक कार्यमा आस्था राख्ने भएको कारणले उहाँहरू धार्मिक कुरोमा के हुनुहुन्थ्यो, लगनशील हुनुहुन्थ्यो है। तर पनि आज मैले चाहिँ साँचो शान्ति उद्धार चाहिँ पाउन सकेको थिइनँ है। मेरो बाबा चाहिँ मेरो पहिला मेरो तपाईँलाई परिचय बताइहाल्छु। मेरो बाबा चाहिँ आज सोलुखुम्बुमा है उहाँ टिचिङ गर्नुहुन्थ्यो, एकदमै हिल एरिया सगरमाथा अञ्चल भन्छ है। दार्जिलिङमा पढिकन आएर त्यहाँनिर टिचिङ गर्नुहुन्थ्यो, पुरानो 51 ढोकाको हेडमास्टर हुनुहुन्थ्यो है। अनि अब बाबा चाहिँ हेडमास्टर अथवा शिक्षक हुनुहुन्थ्यो स्कुलमा। अनि त्यसपछि मम्मी चाहिँ खेतीहरू अथवा आफ्ना घरको व्यवहार दोकान सम्हाल्नुहुन्थ्यो। तर केही समयपछि म 7-8 वर्ष उमेरमा मधेसमा बाबाले मलाई लिएर आउनुभयो है। यसै सिलसिलामा अब हामीले त्यहाँ मधेसमा आएपछि 2-3 बिघा जमिन जङ्गलको एरियामा हामीले पायौँ, जसको कारणले त्यहाँ हामीले सम्हाल्नु कर लागेको थियो होइन। यसै सिलसिलामा मेरो बाबाको नाम चाहिँ पद्मकुमार राजभण्डारी भन्छ। उहाँ स्कुलको एउटा हेडमास्टर भनौँ, उहिलेको भाषामा अहिले चाहिँ प्रिन्सिपल भन्छ होइन। अनि मेरो मम्मी चाहिँ पद्म के भन्छ चिनीमाया है, मेरो मम्मीको नाम चाहिँ चिनीमाया है।
अनि सुन्दाखेरि नाम चाहिँ हाँस पनि उठ्छ होइन। यसकारण हाम्रो चाहिँ मम्मी बाबा, हाम्रो 4जना दाजुभाइ 1जना छोरी गर्दाखेरि 5जना लगायत हाम्रो परिवारमा 7जना हुनुहुन्थ्यो है। 7जनाको परिवार हाम्रो राम्रैसँग चलिरहेको थियो। अचानक हामी जब पृथ्वीनगर यानि कि झापामा जब बाबाले मलाई 7-8 वर्ष उमेरमा लिएर आउनुभयो, तब चाहिँ पिन्द्रा वन जङ्गल है, चारै किसिमको जनावरहरू जन्तुहरू घुमिने ठाउँमा हामीले जमिन पायौँ। 3 बिघा जमिन गभर्मेन्टले हामीलाई हाम्रो परिवारलाई दिलाइदियो। त्यसको बाद त त्यहाँनिर अब हामी त्यहाँ बस्दै जाँदाखेरि खेतीपाती गर्दै जाँदाखेरि है, अब हामी सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त भयौँ। म चाहिँ अब स्कुल पढ्ने किसिमको उमेरमा थिएँ त्यतिखेर, 15, 16, 17 वर्ष उमेरमा। अनि हामी साह्रै व्यस्त थियौँ है। व्यस्त आफ्नो ठाउँमा हुँदा पनि अब अचानक के भयो भने त्यहाँनिर एकदमै मनमा चाहिँ मलाई चाहिँ शान्ति थिएन। स्टुडेन्ट लाइफ गोल्डन लाइफ भन्छ, तर मलाई चाहिँ मनमा शान्ति आनन्द चाहिँ थिएन। परमेश्वरको जस्तो प्रकारको शान्ति आनन्द चाहिँ थिएन मलाई है। हरेक प्रकारको धार्मिक कार्यमा व्यस्त हुन्थ्यो हाम्रो बाबा मम्मीहरू पनि व्यस्त हुनुहुन्थ्यो बिहानी बेलुका, तरै पनि मेरो मनमा शान्ति थिएन। जमिन थियो, दोकान थियो, काम थियो, व्यवसाय थियो। बाबाले टिचिङ गर्नुहुन्थ्यो। टिचिङ सकेपछि पछि हाम्रो बाबाले नगरपालिका, भद्रपुर नगरपालिकामा खरदार काम गर्नुभयो है। सबै थोक परिपूर्णै थियो, तर पनि मेरो मनमा चाहिँ शान्ति थिएन होइन। जवान अवस्थामा साथीभाइ पनि थिए, खेलकुद गर्ने, हाँस्ने रमाउने, तर भित्र मनमा चाहिँ मेरो शान्ति थिएन है। कारणवश साँझ मैले शान्ति पाउनु सकेको थिइनँ है। म रमाउँथेँ हरेक कुरामा। म गाउँमा पनि एउटा युथमा है, युथमा जवानहरूमध्ये एउटा कामहरू छिमेकीलाई सघाउने अथवा केही पर्दाखेरि दौडिहाल्ने यस प्रकारको उत्साहित किसिमको एउटा जवान केटा थिएँ है। अनि मेरो हृदयमा एकदम बेचैन हुन्थ्यो, अशान्ति हुन्थ्यो। एउटा कुनै कुनै चारपट्टि बिमले थिचेको जस्तो मलाई अनुभव हुन्थ्यो है, एकदम भारीले दबेको जस्तो है, बोझले दबेको जस्तो। त्यहाँदेखि मैले आफूलाई एकदम मनमा शान्ति नभएकाले म आफैले के गर्नु थालेँ, शान्तिको खोजी गर्नु थालेँ होइन। अनि पाठ पूजामा जाने, मन्त्रतन्त्र गर्ने ठाउँतिर जाने है, धुपधुमार गर्ने ठाउँतिर जाने। अनि इन्द्रजालसम्म म पुगेको थिएँ त्यहाँनिर होइन। इन्द्रजालसम्म पुग्दाखेरि तन्त्र मन्त्र गर्दाखेरि मैले उसलाई सोधेँ कन्ट्याक्ट गरेर है, अब कसो गर्दा चाहिँ शान्ति पाउँछ, के तपाईँले मलाई शान्तिको बाटो देखाउन सक्नुहुन्छ भन्दाखेरि म त अब म आफै त यसको बन्धनमा परिसकेको छु, मेरो दुईजना नानीहरूले खाइसकेको छ, मेरो यो गुरुले है, यो इन्द्रजालले, अब म पनि यसको हातबाट बाँच्नु सक्दिनँ किनकि मलाई यसले बाँधिहालेको छ है, यस कारण तपाईँले यसमा हात नहाल्नुहोस् भनिकन इन्द्रजाल के देखाउने गुरुले भने है। अनि त्यसबाट म तर्केर गएँ। यसै हुँदाहुँदै आज अचानक घर अग्निपीडित भयो है। आज 34 साल, लगभग 2034 सालमा त्यहाँ अग्निपीडित भयो पृथ्वीनगर झापामा है। जङ्गलमा ठुलो आगो उडेर आयो है, ठुलो आगो उडेर आयो चैत वैशाखको समयमा। त्यो आगो उडेर आउँदाखेरि 17 घर हुँदाहुँदै 30-40 घरसम्म अग्निपीडित भयो 2034 सालमा। त्यहाँबाट पछि हाम्रो घरमा राखेका अनाजहरू है, अब अनाजहरू, खेतीपातीको धानहरू, कोदो मकैहरू अथवा लुगाफाटाहरू, डकुमेन्टहरू है, सब प्रकारको सरसामानहरू के भयो त्यहाँनिर जलेर गयो है। अनि म चाहिँ त्यतिखेर वस्तु हेर्नु देउनियाको जङ्गलमा आइरहेको थिएँ म होइन, देउनिया खोलाको छेउमा जङ्गल, ठुलो जङ्गल थियो, त्यहाँनिर आइरहेको थिएँ। बेलुका जाँदा त घर त जलेर एकदमै बङ बङ आगो आइरहेको होइन। अब त्यो हुँदाखेरि अग्निपीडित हुँदाखेरि अनि त्यहाँनिर हामीले केही सामानहरू बाँचेको सामान निकालेर कुवामा ल्याएर बाहिर राख्यौँ, त्यहाँ नै फेरि अग्निपीडित भयो। एकदमै कहाँबाट आगो उठायो जङ्गलमा हावाहुरीमा है, चैत वैशाखको टाइममा। यसरी धेरै घरहरू त्यहाँनिर आगोले जलेर एकदम बर्बाद भयो है। अनि त्यो समयमा निराश पनि आयो। अनि हामीले अब उपाय थिएन केही पनि, हामी सानो सानो झुप्रो जस्तो बनाएर बस्न थाल्यौँ। त्यसै हुँदै हाम्रो जीवन अगाडि चल्दै थियो। अनि त्यो घर जलेपछि हाम्रो चाहिँ आफन्तहरूले त्यो पूजापाठ गर्ने कुलदेवताहरू थिए, भगवान्हरू थिए, सबै थियो है। बिहान बेलुका पूजा गर्नुहुन्थ्यो, दसैँमा झन् धेरै काटमार हुन्थ्यो। मेरो हृदयमा चाहिँ अशान्ति हुन थाल्यो। जब हामीले कोठाभित्र पालेर चाहिँ कोठाभित्र एकदमै बारबेर गरेर पाठ पूजा गर्थ्यौँ भनेदेखि केही सिग्नल पनि दिएन देवताहरूले, भगवान्हरूले, कुलदेवताहरूले, जसको कारणले ऊ पनि जल्यो, घर पनि जल्यो है। त्यस कारण मेरो मनमा अझै चिन्ता बढ्दै गयो। हामीले पाठ पूजा गरेको हो, देवी देवता कुलदेवता चाहिँ के छ, साँचो र सत्य ईश्वर होइन रहेछ। त्यसै कारण मेरो हृदयमा अझै चिन्ता बढ्दै गयो। अनि धामे झाँक्रीतिर जाँदाखेरि एउटा धामी छिमेकी हुनुहुन्थ्यो हाम्रो गाउँमा। अनि छिमेकीकोमा धामी औँसी पूर्णिमा धामी बस्दाखेरि त्यहाँनिर धामी झाँक्रीमा जान्थेँ। अनि म पनि धुप जलाउँथेँ त्यहाँनिर होइन। धुप जलाउँदाखेरि यसो भन्यो है, ओहो म त पैँयौँको रुखमा घाँस काट्नु गएको थिएँ, घाँस काट्दै झर्दाखेरि त्यहाँनिर हाँगा भाँचेर लडेँ, मरेँ, मेरो हात खुट्टा काट्यो, अनि मलाई कसैले हेर्नु आएन, अनि म ती मरेँ भनेर एकदम त्यहाँ के भन्छ धामीको आङमा अहिले नै हुनुहुन्छ गाउँमा छिमेकी, हामी घिमिरे मामा भन्छौँ। अनि यो त्यो घरमा अहिले पनि छ, अनि त्यो मामा अहिले नै हुनुहुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ ल तपाईँ जान्ने हामी मान्ने भनेर हामीले त्यसलाई धुप हाल्दो रहेछौँ हेर्नुहोस् है।
अब मरेको मान्छे प्रेत भएर कसैको आङमा आएर उफ्रिँदो रहेछ, त्यसैले हामीले धुप हाल्दो रहेछ। त्यस कारण जहाँदेखि त्यहाँदेखि मेरो के भयो, मनमा एकदमै यो परमेश्वर त होइन रहेछ भन्ने कुरो लाग्यो। अनि मेरो मनमा शान्तिको खोजीमा म भौतारिँदाखेरि अचानक हाम्रो एकजना छिमेकी भाइ बहिनीले, छिमेकी दाजु दिदीहरूले मलाई ट्याक्स बुक दिनुभयो। त्यो ट्याक्स बुकको नाम थियो है, आज त्यो ट्याक्स बुकको नाम थियो जिउँदो अथवा जीवनको ज्योति है। अर्को कुरो थियो के थियो भने तपाईँको एउटा माथिबाटको सहायता होइन, उज्यालो जीवन। यो दुई तिनवटा ट्याक्स चाहिँ मलाई उहाँले दिनुभएको थियो होइन। योभन्दा पहिला मेरो मामा, जेठा मामा चाहिँ अलगढा कालिम्पोङमा हुनुभएको कारणले उहाँले पनि ट्याक्स बुक्सहरू दिइरहनु थियो आउँदाखेरि, कालिम्पोङबाट भद्रपुरमा भेट्नु आउँदाखेरि झापामा। अनि म त्यतिखेर जवान भएको कारणले त्यतिखेर ख्याल गर्नुहुन्थ्यो। त्यो भाइ बहिनीले चाहिँ दिनुभयो। हाम्रो छिमेकी एक सौ काका सुब्बा हुनुहुन्छ, उहाँ अनि काकीहरू अनि अथवा फुपूहरूले उहाँ मलाई दिनुहुन्थ्यो। अनि त्यो कारणले मैले यसरी बेला बेला समय पाउँदाखेरि हेर्दै गएँ, पढ्दै गएँ। हेर्दै पढ्दै जाँदाखेरि एउटा पदले चाहिँ मलाई छुयो। आउनुहोस् है, यूहन्ना सुसमाचार 8 अध्याय 12 पदलाई हामी पढेर सुन्नेछौँ है। यहाँ यस्तो मिठो आवाज देखेँ मैले है। संसारको हरेक कुरो, हरेक कार्य, हरेक धार्मिक स्थलबाट म थाकेर वाक्क ब्याक्क भएर है देख्थेँ। समाजमा पनि पाठ पूजा लाउँदाखेरि पनि त्यहाँनिर पक्षपात गरेको, मान्छेलाई अवहेलना गरेको, मलाई मनमा कस्तो खल्लोपना आउँथ्यो अथवा निराश चिन्ता हुन्थ्यो। तर परमेश्वरमा मात्र शान्ति रहेछ भन्ने कुरो आज मैले पछि प्रभुलाई पाएपछि मात्रै थाहा पाएँ है। आउनुहोस् त, यूहन्ना 8 अध्यायको 12 पदलाई हामी पढ्नेछौँ। 8 अध्याय 12 पद है, नेपालीमा 8 अध्याय 12 पद है। यहाँ यस्तो लेखेको छ, यीशु ने फिर लोगों से कहा, जगत की ज्योति मैं हूँ, जो मेरे पीछे हो लेगा वो अंधकार में न चलेगा परंतु जीवन के ज्योति पाएगा है। किन मेरो हृदयमा अशान्ति हुँदैछ भन्दाखेरि आज म चाहिँ के छ, अन्धकारमा रहेछु है, अथवा मेरो हृदयमा चाहिँ परमेश्वरको ज्योति रहेनछ, म चाहिँ सानो अशान्तिले पीडित भएर छु। किनभने आज म चाहिँ आज अन्धकारमा के छ, भौतारिरहेछु भन्ने कुरो मैले यहाँबाट थाहा पाएँ है। अनि पढ्दै पढ्दै जाँदाखेरि यूहन्ना भजन आउनुहोस् त, भजन 55:22, यो पदले पनि मलाई छुयो है। त्यो ट्याक्स पढ्दै जाँदाखेरि भजन 55:22 पदमा भनेर छ, यो कुराले मलाई एकदम भित्र टच गरे है। 55:22 के भनेको छ भने भजन सङ्ग्रहमा, ए परिश्रम र बोझले दबेको हो, म कहाँ म तिमीलाई विश्राम दिन्छु है। साह्रो मिठो पद छ। आउनुहोस् हामी यसलाई पनि पढेर हेर्नेछौँ। 55 अध्यायको 22 पदमा है यसरी भनेको छ, अपना बोझ यहोवा पर डाल दे, वो तुझे सम्हालेगा, वो धर्मी को कभी टल्ने न देगा है। अनि उहाँले भन्नुभएछ है, तिम्रो बोझ चाहिँ ममा राख, म तिमीलाई विश्राम दिन्छु है। अब यही पद आज मत्ती 11 अध्यायको 28 पदमा पनि छ है। अब यो पदले चाहिँ मलाई एकदम प्रभुको नजिक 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 खिच्दै ल्यायो है। मत्तीको पुस्तक 11 अध्याय 28 पदमा है, मत्तीको पुस्तक 11:28 हामी पढौँ। अनि यहाँनिर यस्तो मिठो प्रकारले भनेको छ है, साँच्चै नै मानिसको जीवन चाहिँ आज हर प्रकारको पापको बोझले दबेर अथवा संसारको चिन्ता फिक्रीले दबेर हर प्रकारको घिनलाग्दो पापमा आफ्नो जीवन बिताएर आज चिन्ता र फिक्रीले बोझले बोकेर बोझले दबेर हिँडेको जस्तै मान्छेको जीवनमा अशान्ति र चिन्ताको बोझले के हुन्छ, दबेको हुनेछ है। 14 अध्याय मत्ती 11:28 है पढ्दैछु यहाँ दया गरी। मत्तीको पुस्तक 11:28, ये सब परिश्रम करने वालों और बोझ से दबे हुए लोगों मेरे पास आओ, मैं तुम्हें विश्राम दूंगा, है ना। मेरा जुआ अपने ऊपर उठा लो और मुझसे सीखो, क्योंकि मैं नम्र और मन में दीन हूँ और तुम अपने मन में विश्राम पाओगे है। यसकारण मेरा जुआ अब सहज है और मेरा बोझ हल्का है। हे परिश्रम र बोझले दबेको हो, म कहाँ मैं तिमीलाई विश्राम दिन्छु। आज तपाईँ र मैले जतिसुकै कमाई, नोकरी, धन्दा, मान, इज्जत, पढाइ, एजुकेसन प्राप्त गरे तापनि तपाईँ र मेरो जीवनमा चाहिँ आज शान्ति छैन, आनन्द छैन है। आज केही न केही बोझले दबिरहेको छ भने हाम्रो जीवन चाहिँ व्यर्थ रहेछ जिउनु चाहिँ। यसै कारण मैले यो कुरोबाट यो वचनले चाहिँ म हृदयलाई के भयो, ढकढकाएँ। आउनुहोस्, अब हामी अझै पढ्दैछौँ यूहन्नाको पुस्तक 10 अध्याय 27 पदलाई है। यूहन्ना सुसमाचार 10 अध्याय 27 पदलाई। यो पदले चाहिँ मलाई प्रभुमा एकदमै खिचेर तानेर डोर्याएर ल्याउनु भयो है। अनि यो पद अनुसार मेरो जीवनमा जुन कुरो के थियो, कमी थियो। यूहन्ना सुसमाचार 10 अध्याय 27 पद है, म पढ्दैछु यूहन्ना सुसमाचार 10 अध्याय 27 पद। यो परमेश्वरको वचनले है, साँच्चै नै उहाँले वचनद्वारा चाहिँ आज हामीलाई यहाँ मैले हिजोको दिन पढ्दै थिएँ भजनसङ्ग्रहमा है, मलाई पापको खाडलबाट उहाँको वचनले निकालेर ल्याउनु भयो है भन्ने कुरो है। अब यहाँनिर यूहन्ना सुसमाचारको पुस्तक 10 अध्याय 27 पदमा है, अनि साँच्चै नै मलाई उहाँको वचनद्वारा मलाई उहाँले पापको खाडलबाट नरकमा जानुबाट बचाउनु निम्ति सहायता गर्नुभयो, निकालेर ल्याउनु भयो। 10 अध्याय 27 पद, मेरी भेडे मेरा शब्द सुनती है, मैं उन्हें जानता हूँ और वे मेरे पीछे पीछे चलती है, और मैं उन्हें अनंत जीवन देता हूँ, वे कभी न नष्ट होगी और न उन्हें मेरे हाथ से छीन लेगा है। आज मेरो भेडाले मेरो साफ शब्द सुन्छ है। हामी चाहिँ कस्तो भेडा रहेछौँ भने एक समय बरालिएको भेडा रहेछौँ है। आज खाडलतिर गइरहेको, अथवा झाडीमा अल्झिरहेको, जङ्गलको लहरामा अल्झिरहेको है, भिरबाट खस्दै गरेको भेडा जस्तै रहेछौँ हामी है। लथालिङ्गै, जसको गोठाला छैन, आज हराएको भेडा जस्तो है। कसैले ब्वाँसाले लुट्दै गरेको होइन, कसैले आज दुश्मनले घिस्याउँदै गरेको, यस्तो अवस्थामा हामी के छ बरालिएको रहेछौँ। यशैयाको पुस्तकमै आउनुहोस् है, यहाँनिर यशैयाको पुस्तकमा 53 अध्यायको 6 पद हुनसक्छ है। अनि यो पदले आज मेरो हृदयलाई एकदम टच गर्यो है। साँच्चै नै म पनि आज हराएको भेडा जस्तै रहेछु होइन, जसको कारणले मैले प्रभु येशू मसीहमा फर्केर आउने मौका पाएँ। आउनुहोस् त, यशैयाको पुस्तक 55 अध्यायको 53को 6 पद हुनसक्छ सायद है। यशैया 53को है 6 पदमा यस्तो मिठो प्रकारले भनेको छ प्रभुको वचनमा, यहाँनिर हम तो सबके सब भेड़ों के समान भटक गए हैं, हम में से हर एक ने अपना अपना मार्ग लिया, यहोवा ने हम सबको अधर्म का बोझ उसी पर लाद दिया। हेर्नुहोस् त है, हामी चाहिँ हराएको भेडा जस्तो है, तपाईँ र म चाहिँ एकदमै हराएको भेडा जस्तो, काहीँ जङ्गलमा अल्झिरहेको, काहीँ खाडलमा परिरहेको, काहीँ भिरबाट खस्दै गरेको, मेरो दशा पनि यो वचन अनुसार नै मैले पाएँ। जब मैले यो कुरालाई मेरो हृदयमा टच भयो, जब मैले मेरो हृदयमा यो कुरा टच भयो, अब 5 पदलाई म पढ्दछु, 53 अध्याय यशैयाको 5 पदमा, परन्तु वो हमारे ही अपराधों के कारण घायल किया गया, और हमारे ही अधर्म के कामों के कारण कुचला गया, हमारी ही शांति के लिए उन पर ताड़ना पड़ी कि उसके कोड़े खाने से हम चंगे हो जाए। हेर्नुहोस् त है, आज उहाँले कोडा खानुभएको द्वारा, उहाँ गएर क्रुसमा टाँगिनु भएको द्वारा साँच्चै नै हामीलाई उहाँले चङ्गाइ गर्नुभएको है। अथवा उहाँले कोडा खानुभएको कारणले म चाहिँ चङ्गाइ भयो भन्ने कुरो जब यशैयाको पुस्तकमा के पढेर हेर्दाखेरि म आफैले थाहा गरेँ, यो चाहिँ मेरो जीवनमा घटेको घटना जस्तै मलाई लाग्यो। अनि मैले आजभन्दा करिबन है 2034, 33, 34, 35 वर्ष नेपाली 33, 34, 2034, 35, 36को बिचमा मैले एन्टिक पृथ्वीनगरमा है आज प्रभु येशू मसीहको नाममा आज मैले घोडा टेकेँ। जहाँ चाहिँ के थियो, आज धेरै साल अगाडि आज बिबी दाजु, आज बिबी मामा भन्छौँ हामीले, उहाँ अझ एकदम दार्जिलिङबाट आएर त्यहाँ घर बनाउनु भएको थियो, दोकान गर्नुहुन्थ्यो। अनि उहाँले त्यहाँ चर्चमा काम पनि सुरु, प्रभुको सेवा पनि सुरु गर्नुभयो। दुई चारजना दुई चार पाँच परिवार हुनुहुन्थ्यो। अनि त्यस समय मैले नि सुसमाचार सुनेको कारणले प्रभु येशू मसीहको नाममा गएर म त्यहाँ के गरेँ, घोडा टेक्नु म एकदमै त्यहाँनिर बाध्य भएँ। किनकि चिन्ताले मलाई कहाँ जङ्गलमा तपस जानु मन पर्थ्यो है, कता कतातिर गएर ध्यान गर्नु मन पर्थ्यो। संसारको कुरामा मेरो हृदय एकदमै बेचैन भइरहेको थियो है। अनि त्यसै कारण मैले प्रभु येशू मसीहको नाममा आज त्यहाँ गएर घोडा टेक्ने निर्णय गरेँ है। अहिले मैले पढ्दै गरेको त्यो बुकलेटहरू चाहिँ जसले गोजीमा म राखी छोड्थेँ, अब त्यो घोडा टेक्दास् तँलाई म बटार्छु भन्थ्यो एउटा आत्माले, अनि खुट्टा बटार्नु खोज्थ्यो, घाँटी बटार्नु खोज्थ्यो है, किनकि हामीले पालेको कुलदेवता थियो। अनि त्यसै कारण आज मैले चाहिँ निश्चय गरेँ, जसरी भए पनि मेरा परमेश्वरको वचनले मलाई तानिरहेछ, साँचो परमेश्वर चाहिँ प्रभु ख्रीष्ट रहेछ भन्ने कुरा मैले निश्चय त गरेँ। अब म त्यहाँ गएर प्रभु येशू मसीहलाई ग्रहण गर्छु भनिकन जब मैले निश्चय त गरेँ, धिमालधुरामा गएपछि त्यहाँ हाम्रो बिबी मामाहरू हुनुहुन्थ्यो, माइजूहरू, हाम्रो 91 मामा, 92 भुजेल मामाहरू, अनि हाम्रो अरू पनि जेबी राई मामाहरू अहिले पनि हुनुहुन्छ, वीर जस्तो हुनुहुन्छ, एनटिओको जिम्मेवारी हो तल। यसै कारण यहाँनिर मैले त्यहाँनिर गएर ग्रहण गर्ने निर्णय गरेँ है। जब मैले प्रभु येशू मसीहको नाममा घुँडा टेकेर सबैजना बसिरहेको थियो, म पनि ढोकाभित्र पसेँ। अनि जब मैले घुँडा टेकेँ, हे प्रभु मलाई पनि आज दया गर्नुहोस्, म पनि साँच्चै पापको बोझले दबिएको रहेछु, म मऱ्यो भने नरकमा जाने रहेछु, तपाईँ मात्र एउटा गोठालो हुनुहुन्छ भनिकन जब मैले विश्वास गरेर प्रार्थना गरेँ, अनि मेरो जीवनमा एक प्रकारको स्पर्श आयो अथवा मेरो जीवन हल्का भएको थाहा गरेँ। मैले 5देखि 7 मिनट, झन्डै झन्डै 10 मिनट मैले आँसु सरी त्यहाँनिर प्रस्ताव गरेँ प्रभु येशू मसीहलाई। 15, 16, 17 वर्ष मेरोमा प्रभु येशू मसीहलाई मैले के गरेँ, ग्रहण गरेँ अथवा के गरेँ, एक्सेप्ट गरेँ अथवा के गरेँ, मेरो पापलाई प्रभु येशू मसीहको नाममा मैले स्वीकार गरेँ, उहाँको बलिदानको रगतले मलाई धोएर शुद्ध गर्नु भनेर मैले के गरेँ, प्रार्थना गरेँ है। यहाँबाट चाहिँ अब क्रिस्चियन लाइफ सुरु भयो है। अनि क्रिस्चियन लाइफ सुरु भएपछि साँच्चै नै एउटा अब जब से मैंने प्रभु पाया मेरा जीवन बदल गया है। जब मैले प्रभु येशू मसीहलाई ग्रहण गरेँ, अद्भुत प्रकारले मेरो जीवनमा एकदमै एउटा ठुलो बोझ हटेर गएको है, खसेर गएको जस्तो मलाई थाहा भयो। अनि आकाश र पृथ्वी बिचमा म चाहिँ एउटा बादल जस्तो उड्दै गरेको मैले महसुस गरेँ है। त्यहाँदेखि साँच्चै नै यो मत्तीको पुस्तक 11 अध्याय 28 पद चाहिँ मेरो जीवनमा पुरा भयो। ए बोझले दबेको हो, म कहाँ हो, म तिमीलाई के छ विश्राम दिन्छु। साँच्चै मैले आत्मामा विश्राम पाएँ, साँच्चै मैले शान्ति पाएँ। त्यहाँदेखि मेरो संसारको नराम्रो खाने पिउने बानी, झगडा गर्ने बानी है, साथीहरूसँग फाइट अथवा एकदमै रिसारिस गर्ने बानी सबै कुरो के भयो, सबै कुरो प्रभु येशू मसीहमा डिलिट भएर गयो। इङ्ग्लिसमा के भन्छ भने, I eat Jesus in he change everything, Jesus blessing came into my heart, life is wonderful, wonderful भनिकन है, life is wonderful now to me भनिकन है। अब जब प्रभु येशू मसीहलाई मैले पाएँ, उहाँको वचनलाई खाएँ, मैले उद्धार पाएँ, मेरो जीवन एकदमै बदलेर गयो, नयाँ भयो है। अनि जब मैले प्रभुको सेवा गर्नु थालेँ, मैले प्रभुलाई पछ्याउन थालेँ, त्यहाँ मेरो नयाँ जीवन सुरु भयो प्रभु येशू मसीहमा है। साँचो शान्ति पाएपछि है, खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ, अद्भुत प्रकारको शान्ति पाउन थालेँ। बजार गयो भने ठिकै छ, नगए पनि ठिकै छ, पैसा गोजीमा भयो भने ठिकै छ, नभए पनि ठिकै छ। यस प्रकारको स्वर्गीय शान्ति आनन्द मैले पाउन थालेँ है। यूहन्ना 14:27 प्रभुले दिन्छु भन्नुभएको छ त्यो शान्ति चाहिँ। आज यसरी मैले परमेश्वरबाट शान्ति पाइकन प्रभु येशू मसीहको सङ्गतिमा अब म कालिम्पोङतिर लाग्न थालेँ। यूहन्ना 14:27 चाहिँ म पढिहाल्छु है। अब यहाँ भनेको छ यूहन्ना सुसमाचार 14:27 पदमा यसरी भनेको छ, आउनुहोस्, मैं तुम्हें शान्ति दिए जाता हूँ, अपनी शान्ति तुम्हें देता हूँ, जैसे संसार देता है मैं तुम्हें नहीं देता। तुम्हारा मन व्याकुल न हो, पर व्याकुल न हो और न डरो है। तिम्रो मन व्याकुल पनि नहोस् अनि नडराओस् पनि है। यसरी परमेश्वरले साँच्चै तपाईँ र मलाई आज शान्ति दिने पृथ्वीमा आउनुभएछ है। साँचो शान्ति मैले पाएपछि अब मलाई केही कुरोको चिन्ता भएन है। त्यहाँबाट हुँदै बस्दै गर्दाखेरि अनि मलाई एकदम सङ्गतिको लालसा भयो। अनि हामी सङ्गति गर्दै जाँदाखेरि कालिम्पोङमा एकदमै ठुलो कन्भोकेसन हुन्छ भन्ने कुरो सुन्यौँ। अनि मम्मीले 20 रुपियाँ, बाबाले 20 रुपियाँ दिनुभएको थियो। 40 रुपियाँमा त्यो समयमा हामी कन्भोकेसनमा गयौँ साथीहरूसँग है, र विश्वासीजनहरूसँग दुई चारजनासँग हामी गयौँ। त्यहाँदेखि कन्भोकेसन गएपछि मैले स्वर्गको एउटा झलक देखेँ त्यहाँनिर है। हजारौँ मान्छे छ त्यहाँनिर है, हजारौँ भाषाको मान्छे छ, तेलुगु पनि छ, क्यानाडा पनि छ, यता एकदमै केरलाहरू पनि छ है, सबै किसिम इन्डियन पनि छ, बङ्गाली पनि छ है, मद्रासी पनि छ, नेपाली भिन्न थरीका छ, अरू विभिन्न देशका मान्छेहरू छन् है, अमेरिकनबाट, युकेबाट, हङकङबाट, चारै देशबाट आएको, कोरियाबाट है। हजारौँ मान्छेको बिचमा यति साह्रो मिठो सेवा भइरहेको मानव मैले त स्वर्गमै पुगेको मैले अनुभव गरेँ। हेर्नुहोस् त है, प्रभु येशू मसीहलाई पाएपछि स्वर्गमा पुगेको अनुभव गरेँ। अनि त्यहाँनिर यति मिठो सङ्गति हुँदछ, बाजा बजाउने, गीत गाउने, भजन गाउने, अब साइन्टिस्ट पनि छ, वैज्ञानिक पनि छ, इन्जिनियर पनि छ, पाइलट पनि छ, कोही डिस्कस छैन, झगडा छैन, शान्त भवनमा है एकदमै सेवा भइरहेको 9 दिनसम्म कन्भोकेसन। त्यहाँदेखि मेरो एकदमै कन्भोकेसनतिर सेवातिर मनमा लागिरह्यो है। अनि म त्यहाँ धेरै समय बसेँ, धेरै समय बसेँ, सेवा सङ्गति गरेँ। धेरै समयपछि फेरि आउजाउ गर्दै जाँदाखेरि प्रभुको दया भयो, प्रभुले मत्ती 6 अध्याय 33 पदलाई मेरो जीवनमा पुरा गर्नुभयो होइन। मत्ती 6 अध्याय 33, त्यो बाँच अनि तेरो घराना बाँच्नेछ होइन। प्रभुले त्यो वचन मेरो जीवनमा पुरा गर्नुभयो। पहिला परमेश्वरको राज्य खोजी गर, त्यहाँदेखि सबै थोक थपिन्छ होइन। अनि त्यो वचन मेरो जीवनमा पुरा गर्नुभयो। अनि हाम्रो आफन्तहरू सबै मामाहरू, बाजेहरू, बज्यूहरू सबै प्रभु येशू मसीहमा विश्वास गर्दै गए। कति ठुलो गर्वको कुरो। अहिले सेवा गर्दै हुनुहुन्छ तल पृथ्वीनगर एन्टियोकमा हाम्रो काइला मामा हुनुहुन्छ, भद्रपुरमा माथि साइला मामा हुनुहुन्छ, अरू भाइ बहिनीहरू छन् है, साई सिमोन भाइहरू तल पृथ्वीनगरमा है, शिव राज भण्डारी भन्छ, सिमोन राज भण्डारी भन्छ, सबैजना प्रभुको सेवा गर्दछन्। सबै परिवार चाहिँ प्रभु येशू मसीहमा आउनुभयो है। मेरा मामा खालहरू, आमा बाबाहरू, बहिनीहरू सबै प्रभु येशू मसीहमा आउनुभयो। यो चाहिँ मैले परमेश्वरबाट पाएको ठुलो आशिषको कुरो हो है। अब यो जीवनमा यसरी आशिष पाएँ। त्यसपछि आशिष पाएपछि मैले मेरो जीवन यात्रा सुरु भयो। त्यहाँबाट म सङ्गति कहिल्यै छोड्नु मन लागेन। कालिम्पोङ, दार्जिलिङ, सिक्किम हुँदै म सङ्गति दौडिँदै गएँ, दौडिँदै गएँ, हिँड्दै गएँ। अब नयाँ नयाँ अनुभवहरू बटुल्दै गएँ है। जीवनको यात्रामा धेरै लामो जीवन थियो है, तर पनि प्रभुले हामीलाई अनुग्रह सहायता गर्दै आउनुभयो। अब यो अन्तरालमा के भयो भने त्यो ठुलो झाडी भएको कारणले कोही बेला त साँप बेरेर माथि खुट्टासम्म आउँथ्यो है। आज प्रभुलाई पाएको मान्छे यसले केही बिगारेको छैन भनेर एकदम टकटकाएर उफ्रिन्थे, अनि त्यो सुरु जान्थ्यो। एकचोटि त मलाई टोक्यो पनि साँपले होइन, अनि खुट्टा डोरीले कसेर रुमालले बाँधेर खुन निचारेर फ्याँके, प्रार्थना गरेँ, प्रभुको दया केही पनि भएन है। अर्कोचोटि मलाई खुट्टा कुकुरले एकदमै यस्तो खालको कुकुरले टोक्यो, त्यतिखेर चाहिँ हामी औल डिपार्टमेन्टमा फोरम्यानमा काम गर्थेँ। यस्तो खालको कुकुरले टोक्यो अचानक आएर, त्यहाँ चाहिँ मैले केही गल्ती गरेको थिएँ। हाम्रो इन्सपेक्टर हुनुहुन्छ कर्ण भुजेल मामा, उहाँसँग हामी फिल्डमा काम गर्थ्यौँ त्यतिखेर है, औल वुमन डिपार्टमेन्टमा। उहाँ इन्सपेक्टर, म चाहिँ फोरम्यान है। अनि काम गर्दै जाँदा स्टाफहरूले भन्यो, अब यो 10वटा घरमा पुग्नु सक्दैनौँ हामी है, हामी एक एक घरमा ग्रुप ग्रुप गएर सबै स्प्रे गर्ने भनेर हामीले अलिकति अफिसको नियमदेखि बाहिर गएर हामीले काम गऱ्यौँ। अनि इन्सपेक्टरले चेकिङ गर्न आउँदाखेरि चाहिँ त्यो गल्ती हुन्थ्यो त्यो है, एक एकवटा घर कोठा कोठा गरेर लाउनु पर्थ्यो है। त्यसले गर्दाखेरि हामीले एकैचोटि लाउँदाखेरि ग्रुप गरेर लाउँदाखेरि अलिक गल्ती भयो। अनि कुकुरले आएर टोक्यो मलाई, अनि कुकुरले टोक्यो मलाई, कुकुरले टोक्यो भन्नु थालेँ। त्यो कुकुर खोज्दाखेरि कहीँ पनि पाएन फेरि है, हामी पुरा गाउँ खोज्यो कहीँ पनि पाएन, हरायो त्यो कुकुर है। अनि इन्सपेक्टर आयो, अनि मैले भने के भयो के भयो भाइ भने, अनि डेभिड सर के भयो भने उहाँले भने कुकुरले टोक्यो सर हे भनेर भने त्यहाँ दबाई पानी गर्नु थाल्यौँ, यसरी प्रार्थना गऱ्यौँ, खुन निचारेर फ्याँकेँ है। अनि त्यतिखेर मैले परमेश्वरको वचन पाएँ। आउनुहोस् त, भजनसङ्ग्रह 94 94 को 10 पद हुनसक्छ है। परमेश्वरबाट वचन पाएँ कि मैले त्यतिखेर पनि, हेर्नुहोस् त है। अब हामी हरेक क्षणमा परमेश्वरको वचनले हामीलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ, सल्लाह दिनुहुन्छ, गाइड गर्नुहुन्छ है। भजनसङ्ग्रह 94 94 को 10 पद है, 94 91 92 93 94 को 10 पद है। म पढ्दैछु। जो जाति जाति को ताड़ना देता और मनुष्य को ज्ञान सिखाता है, क्या वो न समझाएगा? यहोवा अन्याय की कल्पनाओं को जानता है कि वे मिथ्या है। हे यहाँ क्या ही धन्य है वह पुरुष जिसके तू ताड़ना देता है और अपनी व्यवस्था से सिखाता है, क्योंकि तू उसको विपत्ति के दिनों में उस समय तक चैन देता रहता है जब तक दुष्टों को लिए गड्ढा नहीं खोदा जाता है। यस कारण आज त्यो पनि परमेश्वरले मलाई सिकाउनु भएको छ। अनि मैले केही पनि गरेन, त्यो कुकुरलाई पनि हामीले खेद्यौँ खोज्यौँ, भेटेन पनि। अनि मैले त्यो खुन निकालेर अलिकति ब्लेडले खुन निकालेर त्यहाँ बाँधेर प्रार्थना गऱ्यौँ, अनि प्रभुको दया भयो, केही पनि भएन है। यसै कारण आज हाम्रो जीवनमा यसरी हरेक कुरोबाट हामीले आज पाठ सिक्नुपर्छ है। एकदमै जङ्गलको यात्रा है, कोही बेला बाँदरसँग जम्का भेट पर्थ्यो, कोही बेला हात्तीसँग 10 फुट 15 फुटको वालहरू पनि कतिखेर नागेर थाहै पाउँदैन, अचानक हात्तीसँग एकदमै जम्का भेट हुँदाखेरि त्यहाँबाट मेरो जीवन विश्वासद्वारा चाहिँ प्रभुको यात्रामा लाग्यो अब है। कालिम्पोङ, दार्जिलिङ, सिलगढी सङ्गति गर्दै गर्दै गान्तोक गर्दै गर्दै पोखरामा आउनु पाएँ है। पोखरामा आएपछि त्यहाँनिर 4-5 परिवार विश्वासीहरू हुनुहुन्थ्यो। त्यहाँबाट मैले प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले म पनि सेवातिर लागेँ। सानो सानो पेसा गर्दै हाम्रो पारिवारिक जीवन सुरु भयो। परिवार जीवन सुरु भएपछि हाम्रो परिवारमा एउटा छोरा याबेस राजभण्डारी अहिले अमेरिकामा छ, सेवा गर्दै काम गर्दैछ। सुसना राजभण्डारी छोरी अहिले पन्जाबमा सेवा गर्दैछ। हामी पोखरामै सेवारत भयौँ है। प्रभुको दास मेरो कान्छा मामा अथवा सुलेमान मामा हुनुहुन्थ्यो, मोर्जन दाजु हुनुहुन्थ्यो, सामुएल खवास हुनुहुन्थ्यो। यहाँसँग मिलिकन अनि अर्को जीवन राई हुनुहुन्थ्यो। यहाँसँग मिलिकन म पनि उहाँहरूकै साथमा सेवा गर्नुमा म पनि लागि परेँ है। लागि पर्दाखेरि लगभग त्यहाँनिर 25-30 वर्षको अन्तरालमा धेरै अनुभवमा गइयो। अनि मैले रेस्टुरेन्टको पेसा अनुभव गरेको कारणले रेस्टुरेन्ट मैले सुरु गरेँ, सानो सानो रेस्टुरेन्ट। अथवा मैले मनमा यो कुरो गरेको थिएँ, प्रभु अब मैले जे गर्नुपर्छ म विश्वासी भएको कारणले मेरो जीवनमा परमेश्वरको महिमा हुने काम गर्नुपर्छ है भन्ने कुरो मैले सोचेको थिएँ। अनि मैले रेस्टुरेन्ट ठुल्ठुलो चलाउँदाखेरि बारहरू वाइनहरू चलाउनु पर्ने, स्मोकिङहरू, त्यसलाई मैले नगरेर अब क्यान्टिन, स्कुलको क्यान्टिन, कलेजको क्यान्टिनतिर म लाग्दै गएँ, जसको कारणले मलाई स्वच्छ वातावरणमा काम गर्नु निम्ति सहायता पुग्यो है। जसरी चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ भनिकन म आज क्यान्टिनतिर अथवा स्कुलको कलेजको क्यान्टिनतिर म चलाउँथेँ, जसको कारणले मैले प्रभुको सेवा गर्ने पनि एक टाइम पाउँथेँ, भिजिट गर्ने पनि एक टाइम पाउँथेँ, अथवा आफ्नो काममा पनि मैले निरन्तरता दिन थालेँ है। अब त्यसो हुँदा हुँदै नानीहरू पढ्दै गयो, बढ्दै गयो। अनि बिचमा धेरै समस्याहरू उतार चढाउ आयो। अनि त्यो टाइममा पनि हामी आज त्यो समयमा पनि आज म के गरेँ, आज त्यहाँनिर पञ्चायतको टाइम थियो, त्यो चाहिँ पञ्चायतको टाइममा पनि के भयो, एकदमै त्यहाँ पुलिसहरू आयो। अब यताउता कुराकानी गरेको कारणले अब मान्छेहरूले अब अलिकति रिसहरू गरेको कारणले न्यु रोडमा हामी सेवा गर्थ्यौँ, पुलिसहरू आयो। पुलिसहरू आएपछि सबैलाई पक्रेर लगायो। मेरो पनि नाम थियो, तर मेरो नाम चाहिँ उनीहरूले अलिकति शब्द मिस्टेक गरेको कारणले आज देवी गुरुङ है, देवी श्रेष्ठ भन्नुपर्नेमा देवी गुरुङ भनेको कारणले आज त्यो शब्द म चाहिँ बाहिर भएँ है। उनीहरूले भित्र पक्रेर लानु सकेन नाम बदली भएको कारणले। अनि यो चाहिँ मैले चाहिँ त्यहाँ देखभाल गर्ने, आज पाहुनाहरूलाई हेर्ने अथवा त्यहाँ जेलखानमा बस्नेहरूलाई त्यहाँनिर केही सहायता पुर्याउन सकेँ, मण्डलीको लागि केही ख्याल गर्नु सकेँ है। प्रभुको ठुलो दया भयो। केही समयपछि मण्डलीमा बस्दा बस्दा हामी चाहिँ अलिकति सेवा हुँदा अलिकति 5 मिनट अगाडि गएको थियौँ, त्यसपछि आएछ र पक्रेर लगेछ। अनि त्यसपछि मैले चाहिँ बाहिर बसेर प्रभुको सेवा गर्ने मौका पाएँ है। त्यतिखेर हाम्रो सोलोमन मामाहरू, हाम्रो सामुएल दिदीहरू अथवा हाम्रो मङ्गल मोर्जन दाजुहरू त्यहाँ सेवारत हुनुहुन्थ्यो है। कतिजना चाहिँ त्यहाँ बस्नुभयो केही समय पछि प्रभुबाट छुटकारा पायो होइन, मण्डलीको प्रार्थना हुँदैन। यसै कारण आज हाम्रो जीवनमा उतार चढाउ धेरै आए तापनि के हुन्छ, आज हामीले प्रभुलाई पछ्याइरह्यो भने प्रभुले अद्भुत प्रकारले हामीलाई सहायता गर्नुहुनेछ। त्यसपछि नानीहरू हुर्किँदै बढ्दै गयो। हामी फेवातालमा सानो रेस्टुरेन्ट पनि गरेपछि नानी चाहिँ छोरा चाहिँ हाम्रो के छ, 2 4 4 5 वर्षको थियो होला लगभग है, 7 5 4 5 वर्षको थियो होला। अनि 4 वर्ष 5 वर्षको लगभग हुनसक्छ। स्कुल जाँदाखेरि हाम्रो एकजना सामुएल दिदी पनि त्यहाँ काम गर्नुहुन्थ्यो, टिचर गर्नुहुन्थ्यो मास्टर बसी स्कुलमा। त्यहाँबाट त्यो समय यस्तो प्रकारको अनुभवमा जानु पऱ्यो है। हामी चाहिँ कालिम्पोङ सेवाको लागि कमसेकम 15-20 जना ग्रुपलाई लिएर जाँदै थियौँ, 20-22 जना जानलाई एकदम टिकट काटेर रेडी भएको। त छोरा चाहिँ के भन्छ, एकदम बसबाट निस्केर चाहिँ अब गुरुआमाको हातले समातेर लानुपर्ने, अगाडि कुदेर बाटो क्रस क्रस भइहाल्छ। बाटो क्रस जाँदाखेरि बाटो पारै थियो, मेन रोडको पारिपट्टि थियो स्कुल। अनि त्यो मेन रोडको पारिपट्टि हुँदा चाहिँ तपाईँको नानी कुदेर जान्छ, अगाडि बस्छ झ्याप्पै माथि स्पिड ओह्रालो स्पिड आएर फेवातालको त्यो एकदमै त्यो लाइनमा पर्छ है, त्यो के भन्छ त्यसलाई, फेवातालको त्यो पल्लो फेवातालको लाइनमा पर्छ। अनि त्यहाँनिर पामे जाने बाटोपट्टि पर्छ। बस चाहिँ ओह्रालोमा कुदेर आउँदै बस पनि छोरा पऱ्यो, हेर्नुहोस् है, 4 4.5 वर्ष छोरा पऱ्यो, भर्खर एलकेजी पढ्दै थियो। अनि पऱ्यो त्यहाँबाट पछि ला अब छोरा चाहिँ बर्बाद भयो भनेर चाहिँ खबर आयो, यसरी बस पनि पऱ्यो भनेर। तर परमेश्वरको ठुलो दया भयो, बस मुनिबाट हामीले पछि नानी सबकुशल भेट्नु पायौँ। हाम्रो बाबुले चाहिँ के भनिरहेको थियो भने मलाई चाहिँ प्रभुले स्वर्गदूत पठाएर मेरो हात चाहिँ एकदम बलियो गरी समातिदिनु भयो, अनि मेरो हात एकदम फलाम जस्तो बनाइदिनु भयो, अनि मलाई केही पनि भएन मम्मी भनेर उसको मम्मीलाई के छ त्यहाँ खबर गरिरहेको थियो होइन। बस मुनिबाट सबकुशल हाम्रो नानी राम्रै निस्किनु सक्यो। त्यसपछि हामी ग्रुप लिएर सेवामा गयौँ कालिम्पोङमा, अनि प्रभुको उपस्थितिमा रहेर हामी सेवा गर्दै गयौँ। त्यसपछि हाम्रो जीवनमा धेरै उतार चढाउ आयो है, चोरी भयो, धेरै प्रकारको खेदहरू आयो, सतावट आयो, तर परमेश्वरले कहिले पनि छोड्नु भएन है। हिब्रू 13:5 पदमा हामी पढ्नेछौँ, परमेश्वरले कहिले पनि छोड्नु भएन। यहाँ भनेको रहेछ म तिमीलाई कहिले छोड्दिनँ है। आउनुहोस् त, यो पदमा पढिहाल्छु म, हिब्रूको पुस्तक 13 अध्याय 5 पदमा है। धेरै उतार चढाउ आयो त अनि प्रभुलाई हामीले पछ्याइरह्यो भने यूहन्ना 10:27 अनुसार साँच्चै परमेश्वर हाम्रो गोठालो हुन्छ, हामीलाई कुनै नोक्सान हुनेदेखि के हुन्छ, उहाँले बचाउनुहुन्छ है। यो पदमा यस्तो मिठो लेखेको रहेछ, हिब्रू 13:5 पदमा रहेछ, तुम्हारा स्वभाव लोभ रहित हो और जो तुम्हारे पास है उसी पर संतोष करो, क्योंकि उसने आप ही कहा है मैं तुझे कभी न छोड़ूंगा और न कभी तुझे त्यागूंगा। हेर्नुहोस् है, परमेश्वर स्वयंले भन्नुभएको छ है हिब्रू 13:5 पदमा, म तिमीलाई, तिम्रो स्वभाव चाहिँ लोभ रहित होस् है, म तिमीलाई कहिले छोड्दिनँ कहिले त्याग्दिनँ भनिकन हिब्रू पुस्तक 13 अध्याय 5 पदमा हामीले देख्न सक्यौँ है। आज साँच्चै परमेश्वरले कहिले छोड्नु भएन, धेरै उतार चढाउ आयो, दुईचोटि तिनचोटि चोरी भयो है, अनेकौँ बदमासहरूले आज खेदो निन्दा गरे, तर परमेश्वरले साथ दिइबस्नुभयो। अनि हाम्रो छिमेकीले चाहिँ एकदम रिस गरेर हाम्रो रेस्टुरेन्टमा चाहिँ एकदमै कस्टमरहरू गोराएर आउँदाखेरि एक बोरा सुकेको खोर्सानी जलाइसक्यो एक महिनामा होइन, तर हाम्रो चाहिँ त्यो गर्नु परेन है। तर हामीलाई परमेश्वरले कस्टम दिइबस्नुभयो। अनि 35 लाखमा बिक्री गर्छु मेरो रेस्टुरेन्ट भन्यो, तर उनीहरूले 1 लाख पनि पाएन। पछि एकदमै द्वन्द्वहरू चर्केर है, माओवादी यताउता अरूको पार्टीको समस्या भएर देशमा एकदमै समस्या भयो। तर मेरो चाहिँ प्रभुको दयाले बिक्री भयो है। यस कारण 3-4 लाखमा पनि सानो दाम भए पनि पाउन सक्यो। यस कारण त्यस्तो त्यस्तो अब चाहिँ प्रभुले हामीलाई सहायता गर्नुभयो। त्यहाँबाट पछि हामी अचानक काठमाडौँ आयौँ, काठमाडौँ सेटल गऱ्यौँ। म चाहिँ अब विदेश जानु पऱ्यो प्रभुको दयामा। अनि विदेश गएपछि कतारको अनुभव अलग्गै छ, अलग्गै छ। त्यहाँ अचानक साथीले बोलाएर म गएँ, प्रभुको इच्छा त्यस्तै होला सायद है। अनि त्यहाँबाट प्रभुले एउटा वचन दिनुभयो मलाई कतारमा। आउनुहोस् त, व्यवस्था विवरण हुनसक्छ है, प्रस्थान पुस्तक, म तँलाई मेरो महिमा देखाउनेछु है। यसरी प्रभुको कामहरू हुँदै गयो, ठाउँ ठाउँमा मण्डलीमा जाँदा प्रभुले पुऱ्याउनु भयो। त्यहाँ आत्माहरूलाई मलाई आत्मा बाँच्ने कार्यमा प्रभुले हामीलाई प्रचारमा भयो, प्रार्थनामा भयो, सेवा सङ्गतिमा भयो, प्रभुले हामीलाई सहायता गरि नै रहनुभयो है। हरेक परिस्थितिमा हरेक समस्यामा हामीले प्रभुको सेवा कहिले पनि छोडेनौँ। प्रस्थान पुस्तकमा मोसाले भनेछ, म तँलाई मेरो महिमा देखाउनेछु, त्यस पदलाई म तँलाई मेरो महिमा देखाउनेछु है। अब प्रस्थान पुस्तकबाट यो वचन पाएपछि जब कतारमा गएको थिएँ, साँच्चै प्रभुले मलाई 2 देखि 2:30 बजीसम्ममा के भयो यो वचन दिनुभएको कारणले है, आज त्यो सालको प्रतिज्ञा त्यस्तो भएको कारणले है, आज त्यहाँनिर एकदमै राति 2:30 बजीदेखि 3 बजीसम्म मलाई आधी घन्टासम्म लगभग के भयो एकदमै त्यो ज्योतिले एकदम छोपेको अनुभव भयो है। ज्योतिले अनुभव छोपेको, अनि म त प्रचार मात्रै गरिरहेको, वचन मात्रै सुसमाचार सुनाउँदै गरेको है। त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ म केही समयपछि म फर्केँ, प्रभुले मलाई सहायता गर्नुभयो। फर्केपछि अनि काठमाडौँमा हाम्रो बसाइ भयो, नानीहरू त्यहाँ पढ्ने भएको कारणले, अनि नानीहरू त्यहाँ पढ्ने भएको कारणले काठमाडौँ बसाइ भएको कारणले चाहिँ के छ, अनि त्यहाँनिर प्रभुको कामहरू गर्ने मौका पायो है, सुसमाचार सुनाउने मौका, भिजिट गर्ने मौका है, धेरै आत्मा बाँच्दै गयो। त्यसरी प्रभुको काम हुँदै गयो। जति समस्याहरू अगाडि आउँदै गयो, जति हामीलाई परीक्षाहरू आउँदै गयो, त्यति हामीले प्रभुको काममा अग्रसर हुनु पायौँ, त्यति प्रभुलाई पछ्याउने सौभाग्य पायौँ। जसको कारणले के छ, जसको कारणले परमेश्वरको सहायता आशिषलाई हामीले थाहा गर्न सक्यौँ। जतिसुकै उतार चढाव भए पनि, चोरी भए, घटनाहरू भए, विभिन्न प्रकारको खेदहरू आए, गाडी एक्सिडेन्ट भए, फेल भयो, अथवा ब्रेक मुनि गाडीको ब्रेक फेल भएर गाडी मुनि पर्दा पनि प्रभुले मलाई बचाउनु भयो है। अनि के भयो, 72 सालमा काठमाडौँको 72 सालको भुइँचालोमा नि हामी पऱ्यौँ है। तर प्रभुले अद्भुत प्रकारले हामीलाई सहायता गर्नुभयो, जसको कारणले आजसम्म प्रभुले राख्नुभएछ। हरेक परीक्षा हरेक समस्याको बिचमा प्रभुलाई पछ्याउनु जाँदाखेरि साँच्चै नै परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। आउनुहोस् त, हामी यहाँ भनेछ भजन सङ्ग्रह पुस्तक 138 अध्यायको 3 पदमा है, यो पद चाहिँ हामी पढिहाल्छौँ। यस कारण हेर्नुहोस्, अब जब हामीले प्रभु येशू मसीहमा शान्ति आनन्द पायौँ, जब हामीले परमेश्वरलाई पायौँ, हाम्रो जीवनमा अनन्त जीवन छ, हाम्रो जीवनमा जीवित आशा छ, परमेश्वरले दिनु चाहनुभएको मुकुट छ, इनाम छ।
जब हामीले प्रभुलाई पछ्याइरहन्छौँ, पक्रिरहन्छौँ, साँच्चै नै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीलाई अद्भुत प्रकारले सहायता नै गर्नुहुन्छ है। हामीलाई कहिले छोड्नु? 138 अध्यायको 3 पद, जिस दिन मैंने पुकारा उसी दिन तूने मेरी सुन ली और मुझमें बल देकर हिया बन्धाया है। जुन दिन मैले पुकारेँ प्रभु येशू मसीहलाई, हे प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ है, मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई तपाईँले डोर्नुहोस् भने जब पुकारेँ, अद्भुत प्रकारले मेरो प्रार्थना सुनिकन परमेश्वरले सहायता गर्नुभयो। अनि परमेश्वरले सहायता गर्नुहुन्छ है, हाम्रो गोठालो हुनुहुन्छ, कहिले छोडिदिनु भन्नुभएको छ है। अनि उहाँको हातबाट कसैले खोसेर पनि लान सक्दैन। अब धेरैवटा घटना छ जीवनमा, धेरै लानु अनुभव छ, धेरै ठोक्करमा समस्यामा भएर जानु पर्यो, धेरै परीक्षामा भएर जानु पर्यो, तर प्रभु परमेश्वरले कहिले पनि छोड्नु भएन। अब रहेको जीवन छ जो प्रभुको महिमा गर्दै प्रभु मलाई एकदमै बाँच्ने आशा छ, अथवा प्रभुको काम गर्दै, अथवा प्रभुले मलाई आत्मामा स्वतन्त्रता दिइसक्नुभएको छ। ख्रीष्टले तिमीलाई स्वतन्त्रता दियो, फेरि बन्धनको जुवामा नपर। हामी आज संसारको बन्धनमा नपरिकन परमेश्वरको काम गर्दै, परमेश्वरको सेवा गर्दै, प्रभुको महिमा गर्दै हामीलाई जिउने आशा छ। प्रभुले जहिले पनि राख्नुहुन्छ। पहिला कोरिन्थी 2 अध्यायको 9 पद छ, परन्तु जैसा लिखा है, जो बातें आँखों ने नहीं देखी और कान ने नहीं सुनी, हाँ नहीं सुनी, और जो बातें मनुष्य के चित्त में नहीं पड़ी है, वही जो परमेश्वर ने अपने प्रेम रखने वाले के लिए तैयार किया है। आज परमेश्वरले अद्भुत प्रकारले साँच्चै त्यो आशिष राख्नुभएको छ। कानले नसुनेको, आँखाले नदेखेको, चित्तमा नपरेको कुरो चाहिँ परमेश्वरलाई विश्वास गरेर पछ्याउनेहरूको लागि, परमेश्वरलाई प्रेम गर्नेहरूका लागि, सबैलाई भन्दा ज्यादा परमेश्वरलाई माया गर्नेहरूले परमेश्वरले राख्नुभएको छ है। यदि यसलाई पक्रिरह्यो भने साँच्चै नै हामी त्यो आशिषको सहभागी हुनेछौँ है। ल त यहाँसम्म प्रभुले सहायता गर्नुभयो। अब हामी यो अनुभवलाई अथवा गवाहीलाई यहीँ राख्दैछौँ, किनकि समयमा एकदमै सक्नुपर्ने भएको कारणले हामी छोटो समय मात्रै लिएको। हामी शब्दमा कहीँ भुल भयो भने सुन्ने मित्रहरूले क्षमा गर्नुहोस् अथवा सुधारिदिनु होला है। अथवा यहाँसम्म सुन्नुभएको लागि म प्रभुमा धन्यवाद छु। यहाँ सुन्नेहरूलाई नि प्रभुले आशिष दिएको हुन् र यहाँ यसरी आयोजकर्ता हाम्रो मण्डली अथवा प्रियजनहरूले नि प्रभुले सहायता गरेको हुन्। लौ त यहाँ राखौँ। सबलाई जय मसीह।